के छ आजको स्पेसल?
आजको फिटिँदैछ। अब दही हाल्ने बेलामा भिडियो
यस्तो फर्राको रेडी भइसक्यो।
बसिरहेको छ होइन।
एकदम राम्रो स्पेसल।
खै एकचोटि खानु त ट्याक्क।
ओहो कति मिठो।
ओहो यस्तो गरिदिनु त।
ल
ल
हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सकुशल छौँ। के छ आजको स्पेसल?
आजको स्पेसल डिस मेरो हातबाट बनाएको टक्क बिरयानी छ।
के छ? मलाई बिहे नहुँदै कि उहाँले होइन कोरिया बस्दाखेरि ए बिरयानी पकाएको छु मैले, यति मिठो यति मिठो भन्नुहुन्थ्यो। अनि घर आएको बेला नि बनाउनुहुन्थ्यो।
अब आज टक्क स्पेसल बिरयानी बनाएर चाहिँ बुढीलाई खुवाउनु पऱ्यो भन्ने।
बिहे भएपछि पहिलोचोटि हजुरको हातको बिरयानी खाने भनेर म कुरेर बसिरहेको। बिहे भएको 2 महिना हुन आँटिसक्यो, तर मटन बिरयानी त खाएको, अब चिकन बिरयानी आज एकदम बेस्ट हुनेवाला छ।
मक्ख पऱ्यो यार मान्छेहरू, बिरयानी कस्तो हुन्छ हेर्नु।
हेरौँ कस्तो बनाउनुहुन्छ।
ल स्पेसल भन्छु मैले बनाएपछि त बिरयानी।
यता मैले काट्दैछु प्याज, कति चाहिन्छ मलाई थाहा छैन, उहाँले जे जे भन्नुहुन्छ म त गर्दै जान्छु होइन। अनि त्यसपछि
आज बिरयानी बन्दैछ स्पेसल भाँडामा।
ओहो, किन यति ठुलो,
बिरयानी आज यसमा बन्छ। अब भाँडो अब योभन्दा सानो भाँडो रहन्छ।
किन यति ठुलो चाहियो?
टक्क आफ्नो घरमा के के छ भन्ने आफूलाई थाहा छैन। यो भाँडोमा टक्क बिरयानी स्पेसल ल
अरूमा बन्दैन र,
बन्न बन्छ। भाँडो सानो
मस्तै खाना पाइएला।
चामल लाने पाउनु।
त्यो बाल्टीमा भन्नुभएको थियो, त्यो बिरयानी बनाउने चामल जो। कृपया मेरो प्याज कटिङ नहेर्नु होला। उहाँलाई फेरि क्रिकेट हेर्दै हो कि जति बेला नि खालि क्रिकेटको त किरो। यस्तो कस्तो डिजाइनको बनाउँछन् कि बिरयानी बनाउँदै आँसु आइसक्यो। कस्तो डिजाइनको बनाउँछन् ल बनाउनु त।
प्याज यस्तो प्याज काटेर हुन्छ र पखाल्न।
मलाई आँसु आइसक्यो। ओहो
प्याज कटिङ स्पेसल। प्याज काटेको देखाउने चक्कु चाहिँ छैन काट्ने जस्तो।
भयो कि नाजुक भयो। हेर त मेरो ठुलो मड्कामा
कुखुराको स्पिन छ होला यसो पातहरू खै पात चाहिँ भेटिएन। जिरा र यो के भन्छ यो झार यो के हो यो चासे स्पेसल छ।
मासु।
मासु पखाल्न पर्यो
यता भुटिँदैछ मासु। नेवारी खाना हामीले खाँदैछौँ।
एक डेढजनालाई। 3 गिलास हालेपछि 4 जनालाई मजाले हुन्छ।
शाही पुलाउ, बासमती राइस, नेवारी खाना भनेकै नेवारी। बिरयानीको लागि चामल दालचिनीको धुलो राख्नुभयो, पात थिएन हामीसँग, घिउ राख्नुभयो, के के राख्नुहुन्छ हेर्दै जाऊँ है। What is this? This मासुको लगभग पानी सुकिसके। यता चामल भयो, यो प्याज भयो,
कस्तो राम्रो चक्कु छ है।
कटिङ टमाटर,
स्पेसल भुटिसकिया छ। यसो देखाउ त मासु। मासु चाहिँ बाजा बजे जस्तो ट्याङ ट्याङ टुङ टुङ बज्छ। स्पेसल तरिकाले पाक्यो, पानी सुकेर भुटिसकियो मासु। अब प्याज हालिन्छ अनि टमाटर पनि सँगसँगै हालिन्छ। एकैचोटि पाक्छ यो। टमाटर पनि गल्न पाउँछ होइन। त्यसो गर त
त्यसरी मजाले फर्काउने।
लायो।
टिमुर राख्दै हुनुहुन्छ।
कति राम्रो स्मेल आहा अहिले।
मासु स्पेसल भुट्किएको छ है, मासु स्पेसल भएको छ।
लसुन, जिरा, अदुवा, खुर्सानीको पेस्ट यहाँ यस्तो भयो पुरै। कति धेरै खारै लाग्यो। ओहो, कति मिठो स्मेल आएको।
फिटिँदैछ। अब दही हाल्ने बेलामा भिडियो बनाउनु पाइएन,
यता यसरी पाक्दैछ। यस्तो फर्राको रेडी भइसक्यो। कति धेरै भयो नि त,
धेरै पनि छ।
कति राम्रो स्मेल आहा। ल हजुर, यतै सामने। ल कहाँ ध्यान
रस होला नि त यहाँ। सलाद काट ल, स्पेसल प्यालो बिरयानी भयो होइन।
आइपुग्यो भने चाहिँ
चढाइदिन्छु बाबु, चढा बा
मैले बनाएको स्पेसल बिरयानी धन्न डढेन छ,
कुर्ची
यसरी पस्किएको छ होइन।
ताते खानु
चारवटा फालेको थियो।
यस्तो स्पेसल
प्रियङ्का कहाँ बस्छ?
प्योर मैसी त घर भैँसीको। बा कस्तो भएको यो बिरयानी?
ए माला माल छ, यस्तो बिरयानी त कहाँ झ्यासै खाइँदैन।
एकदम स्पेसल मिठो,
खासै खाइँदैन। आमा कस्तो लाग्यो बिरयानी?
एकदम राम्रो स्पेसल।
खै एकचोटि खानु त टक्क।
ओहो कति मिठो
ओहो यस्तो गरिदिनु त।
ल सलाद रे।
ल सलाद पनि आयो। ल ल अब तिमीले पनि खाऊ,
होइन हो, कति बनाएको, कति नमिठो बनाएको भाइ,
मिठो छ।
कति मिठो छ। भोलि पनि बनाउँला।
ल भोलि पनि बनाउने अरे। ल ल आफैले बनाएको बिरयानी स्पेसल फर्स्ट बाइट टक्क एकदम मिठो।
एकदम मिठो, यस्तो अहिलेसम्म खाइया पनि थिएन।
के राखौँ बुवा हजुरलाई?
अब आफूले पकाएको आफै मिठो भन्नु भएन, तर एकदम मिठो छ बिरयानी।
आमा उहाँले बनाउनु भएको कोरियन बिरयानी खाँदै हुनुहुन्छ। बुवाले कोरियन बिरयानी कस्तो हुन्छ आज भन्दै हुनुहुन्थ्यो।
स्पेसल छ, स्पेसल।
खोइ यति ठुलो कसौडी खाली भइसक्यो,
बिरयानी थपेर खाइयो।
खाली भयो।
खाली भएछ। आफ्नो त दुई थाल जान्छ बिरयानी, अब एक थाल सकियो अर्को थाल खाँदैछु।
यति ठुलो मड्कामा पकाएको सबै खाली भयो।
तिन थाल आइयो, तिन थाल बिरयानी गएको पेट हो यो,
मादल भयो।
मादल जस्तो भयो। पकाइयो खाइयो।
साथीहरू, आजको डे एकदम बेस्ट भयो। दिउँसो पनि एकदम रमाइलो भयो अनि साँझ पनि एकदम रमाइलो भयो। कसरी भन्दाखेरि दिउँसो कता कता गइएको थियो अनि साँझ आएर उहाँले बनाएको बिरयानी खाइयो। फर्स्ट टाइम खाइयो। फर्स्ट टाइम उहाँ विदेश हुँदाखेरि खालि बिरयानी बनाएको छु मैले स्पेसल भनेको भनाइ गर्नुहुन्थ्यो कि बिहान आउँदै। अनि अनि फेरि कहिले बनाएर खाम्ला जस्तो भएको थियो कि मलाई चाहिँ। मेरो फेरि कानको कस्तो टल्केको टलक टलक टलक। अनिखेरि त्यसपछि आज फर्स्ट टाइम मैले बनाएको बिर्यानी खाइयो, एकदम मिठो, एकदम स्पेसल थियो। अघि के खाने बेलामा मैले त्यो फर्स्ट टाइम नयाँ नयाँ छु नि त, अनि बुवा आमासँग कस्तो अप्ठ्यारो लाग्थ्यो कि मोबाइल तर उहाँहरू चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, सपोर्ट गर्नुभएको थियो कि होइन। फर्स्ट टाइम हो नि त, सुरु सुरुमा भएर होला कि के हो, कस्तो डर लाग्यो जस्तो फिल हुँदैछ कि के भन्नु नि होला जस्तो फिल हुँदैछ। तर एकदम सपोर्टिभ हुनुहुन्छ, जे होस् सबै कुरामा यसो गर भन्नुहुन्छ। त्यही नै हो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्, अहिले चाहिँ 9-10 बजिसकेको छ, अब हामी सुत्छौँ। यति भन्दै यो भिडियोलाई यहीँ एन्डिङ गर्न चाहन्छु। Okay, bye bye, love you all, good night.